हाम्रो अमला यहाँ सुकाएको छौँ। यो चाहिँ अचार बनाउनुलाई गाइजहरू एकदम खाने बेला भएको छ, एकदम टेस्टी।
Hello Guys,
super. hello guys पाउँ ल।
Hello guys.
हाम्रो विजय सबैजना यहाँ आज क्यामेराको फ्रेमभित्र सबैजना इन्ट्री गर,
Friend.
Photo खिच्दै घाटमा फोटो खिच्छौँ है गाइज।
कम जाडो हो त। अब चाहिँ म एउटा भगवान खोज्न जाँदैछु। तरुलै गाइज, वन तरुल हो।
ल गाइज अब सेल खाउँ, आखुम बखुम सेलरोटी चाखौँ, मम्मीले बनाउनु भएको सेलरोटी। मलाई चाहिँ अलिक खारेको मनपर्छ।
हेलो गाइज, नमस्ते, welcome back to our channel. सबैजनालाई बिहानको ठ्याक्कै अहिले चाहिँ 6 बज्न लागेछ, 5:45 भएको छ। म चाहिँ धारामा आइपुगिसकेँ। आज चाहिँ माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। अहिले चाहिँ राति नै छ गाइज, अनि जुन पनि ठ्याक्कै डुब्यो कि हेर्नु न, तपाईँहरूले देखाउँदा देखाउँदै ठ्याक्कै डुबिहाल्यो जुन पनि। अनि म अहिले धारामा आइपुगिसकेको छु, किनभने आज सङ्क्रान्ति हो, बिहानै नुहाउनुपर्छ। गाउँमा छु अनि गाउँको तपाईँहरूलाई पहिला गाउँमा कस्तो हुन्छ मलाई अलिअलि थाहा छ, त्यो गाउँको कस्तो मनाउँछ, गाउँमा र सहरमा अलिक डिफ्रेन्स हुन्छ होला सङ्क्रान्ति मनाउने चाहिँ। अनि गाउँमा चाहिँ बिहानै उठेर यति धेरै भिड हुन्थ्यो, यहाँ धारामा आज चाहिँ एकजना पनि मान्छे आउनु भएको छैन। अनि म एक्लै आएको छु। सङ्क्रान्तिमा कसरी मनाइन्छ प्रायः सबैलाई थाहा नै हुनुहुन्छ होला, कतिलाई चाहिँ थाहा नहुन सक्छ। गाउँमा चाहिँ थाहा नपाउनु भएको मित्रहरूले चाहिँ हेर्न सक्नुहुन्छ। मौसम एकदम चिसो छ बिहानको है, तर यहाँको धाराको पानी चाहिँ एकदम तातो छ है, धाराको पानी तातो छ है। अनि म चाहिँ नुहाउन आएको, बिहानै नुहाएर जानुपर्ने हुन्छ। नुहाउँ होला गाइज। अब अहिले चाहिँ एकदम राति नै छ है। अब सङ्क्रान्तिमा के कस्तो हुन्छ है, अब आज सङ्क्रान्तिको दिनमा तपाईँहरूलाई अब भ्लग चाहिँ अलिक ढिला आउँछ होला यो भ्लग चाहिँ है, किनभने मेरो नेट अलिक स्लो छ है। नेटको स्लो कारणले मैले भ्लग अपलोड गर्नै मिल्दैन, मिल्दैन भन्दा नि एकदम समय धेरै लाग्छ है, बुझ्नु होला त्यो कुराहरू। अब म चाहिँ सरसर्ती नुहाइहाल्छु ल गाइज। पहिला ब्रस गरौँ। आहा, कस्तो तातो पानी आउँछ कि यहाँ धारामा, तर यो धारामा, त्यही भएर म यहीँ आउँछु। मम्मीले त हिजै नुहाउ नुहाउ भन्दै हुनुहुन्थ्यो, फेरि म तातो पानीमा भोलि नै नुहाउँछु भनेर बस्या, त्यही भएर आज नुहाउँछु ल guys। Okay, first of all जुत्ता खोलिहालौँ। जाडो छ, जाडो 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 त लास्टै है गाइज, लास्टै जाडो, कम जाडो हो त। हेलो गाइज, अहिले चाहिँ मैले नुहाएर नुहाइ धुवाइ गरेर भ्याइसक्यो। अनि मैले एउटा करुवा पनि ल्याएर आएको छु। यो करुवा चाहिँ माझेर पनि अब पानी थापौँ पहिला। जोस एकैछिन मात्रै जाडो भयो, हराइसक्यो जाडो साडो। गाइज मैले पानी थाप्यो है, अनि नुहाइ धुवाइ गरेर पानी थापिसक्यौँ। अब चाहिँ म एउटा भगवान् खोज्न जाँदैछु। म चाहिँ भगवान् खोज्न जाँदैछु है गाइजहरू। यता कतै भगवान् पाइन्छ कि भनेर भगवान् खोज्न जाँदैछु है। भगवान् त किन नपाउनु, जता पनि भगवान् हुनुहुन्छ। फाइनल्ली भगवान् पाइसकेँ मैले है। ल ल ल ल ल ल ओ मन भगवान्लाई धोएर सलक्क होइन यहाँ राखिदिउँ। भगवान्ले पहिला राख्ने ठाउँ त राम्रो बनाउनु पऱ्यो होइन। वास्तवमा म पूजा गर्न जाँदैछु है गाइज, पूजा गर्न बनाइसक्यौँ होइन। सरर यो चाहिँ अक्षता ल गर्नुहोस् सूर्य भगवान् सबैको रक्षा गरिदिनुहोस्।
सायद यस्तो गर्नु पर्दैन होला, यो मैले यति ल्याइदिएको है, केही हुन्न होला, यहाँतिर राखिदिन्छु। यो चाहिँ बनतरुल है गाइज, बनतरुल हो, मैले यहाँ चढाइदिएको भगवान्लाई। ल फाइनल्ली पूजासुजा गरिसकेँ मैले है त गाइज। अब चाहिँ नुहाएर नि हिँडेको, अहिले चाहिँ हल्का उज्यालो भइसकेको छ। अनि यो बाटोमा हिँड्ने बेला चाहिँ पछाडि फर्केर हिँड्नु मिल्दैन भन्नुहुन्थ्यो कि खासमा। अब के के बाख्रा गाई गोरु के के चाहिन्छ त्योहरूलाई बोलाउने है। ल ल ल ल आइज आइज नि आइज होइन भाइ भन्दै होइन। यो चाहिँ पहिला बुवाहरूले चाहिँ यस्तै सिकाउनुहुन्थ्यो क्या हामीलाई, के के गर्नुपर्ने, बाख्राहरू जे जे चाहिन्छ त्यो कुराहरूलाई ल्याएर फर्केर चाहिँ हेर्नु हुँदैन, सबै कुरा आउँछ, मागेको सबै कुरा प्राप्त हुन्छ भन्नुहुन्थ्यो है। कति कुरा सत्य पनि हुन्छ है, कति के हो के होला। अनि जाँदैछु बिस्तारै। ओहो हात छिराउनु लास्टै। अहिले चाहिँ ड्याङडुङ उज्यालो भइसकेको छ, मिरमिरे झरेर उज्यालो भइसकेको छ गाइज। हेर्नु त बाटो हेर्नु त, बाटो यस्तो छ कि सब के अरे यो सेतै भएको छ नि त, शीत झरेर यस्तो भएको छ। अनि यो बाटोमा आउने क्रममा चाहिँ जे जे चाहिन्छ है, गाई गोरु बाख्राहरू सबैले बोलाउने हो कि यो बाटोमा चाहिँ अब। अनि फर्केर चाहिँ हेर्नु हुँदैन भन्नुहुन्थ्यो कि यो चाहिँ बुवाहरूले भन्नुहुन्थ्यो पहिला, सबैले बोलाउनु पुरा पुरा जे जे आफूलाई चाहिन्छ त्यो कुराहरू चाहिँ बोलाउने, आफूले चाहेको मागेको कुराहरू पाउँछ भन्नुहुन्थ्यो। फाइनली आइपुगेँ। हात त झर्लाई जस्तो हुँदो रहेछ ए परमेश्वर हात। वेट, यति चिसो नि। मम्मीले के के बसाल्नु भयो हो? चोगाम सोगाम बिहानै तातो पानी। पहिलो चाहिँ नौनी घिउ र के खानुपर्छ। यहाँ चाहिँ बनतरुल, यहाँ चाहिँ सहरखण्ड होइन यो पिरालु,
बन्दर। लो ये चुगु मारियो मुन्युलेन्दा बा
खरतरुल, बनतरुल सबै उसिनेर यहाँ रेडी बनाउनु भएको छ मम्मीले।
उन्दु छुगु मलाई
अनि यहाँ चाहिँ खिचडी रेडी भन्नु लागेको छ यहाँ खिचडी।
रोटी हाल्न।
गाइस हाम्रो गाउँमा कति धेरै यो के अरे शीत आउँदो रहेछ त, सेतै शीत छ। बनतरुल अनि त्यो के भन्छ नौनी घिउ खायौँ, पूजासुजा गऱ्यौँ, नुहाइसकेर आयौँ। अनि नुहाएर आएर पूजासुजा गरेर अनि मम्मी बुवालाई ढोकेपछि पश्चात चाहिँ म अब ठुलो मम्मीको घरमा जाँदैछु। त्यहाँ पनि ढोक्ने कार्यक्रमहरू हुन्छ, गर्नुपर्ने हुन्छ, ढोकढाक गरेर आउँछु है त गाइज। ल।
ल फापरको रोटी खाऊँ। हेलो गाइस, फाइनल्ली मैले ढोकढाक गरेर कार्यक्रम सकाइसकेँ। ठुलो मम्मी सबैजनालाई जस इन्सिडेन्ट्सहरू त्यस्तै त्यस्तै धेरै छ होइन, अब के भन्नु र खै। ल हाम्रो यो घर तरुल सबै अब खान लागेको हामी। दसैँ के भन्छ सङ्क्रान्ति मान्नु पर्यो, अब सङ्क्रान्ति मान्नु पर्यो। सङ्क्रान्ति र नै जमुन ज्या भन्ने फेरि हो
तिथि
तिथि चवा जमुन मन्जु जुन ज्यामा खै कान्छी ल बिहानै ल गाइज अब सेल खाउँ, आखुम बाखुम सेलरोटी चाखौँ। मम्मीले बनाउनु भएको
एकदम मिठो एकदम मिठो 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 छ।
बनाउँदै हुनुहुन्छ, कुन चाहिँ खाउँ त?
चाखेर हेर।
सेलरोटी मलाई चाहिँ अलिक खारेको मनपर्छ, रातो रातो।
यो त टुक्क भएछ।
म चाहिँ यो खान्छु।
त्यहाँ हालिराख नखाने जति।
अब सङ्क्रान्तिमा सेल सेल ओह कस्तो न्युल न्युल त झ्याम दिदी त झ्याम। कमाउ भएछ। हेलो गाइज, अहिले चाहिँ म चाहिँ बसिरहेको छु। यो 10 10:30 भयो अहिले चाहिँ ठ्याक्कै। अनि यो म चाहिँ अहिले टिमुर केलाएर बसिरहेको छु गाइज। हेर्नुहोस् त हाम्रो टिमुर एक नाङ्लो छ गाइज टिमुर। यो चाहिँ दिदीलाई पठाउनु हो। हेलो गाइज, हेलो गाइज पाउनु ल।
Hello guys.
हाम्रो विजय सबैजना यहाँ आज। विजय ल विजय चाहिँ अलिक लजाउँछ। सागर आऊ, क्यामेराको फ्रेमभित्र सबैजना इन्ट्री गर छिटो। फोटो खिच्नु, फोटो खिच्दै।
होइन होला,
ल ल हाम्रो अब सङ्क्रान्तिको भेटघाटमा फोटो खिच्छौँ है गाइज।
ह्याप्पी सङ्क्रान्ति सबैजनालाई।
ह्याप्पी सङ्क्रान्ति विजय।
ह्याप्पी सङ्क्रान्ति।
मेरो सानो भान्जो तपाईँहरूले देखाउँछु, भान्जा बाबुलाई देखाउँछु आज। सानो भान्जो बाबु घरमा आइपुगेको छ। विजय, विजय पाइन। हेलो नमस्ते गरिदिनुहोस्, नमस्ते गर्नु न, नमस्ते। अनि के छ बाबु? बाबु ठिकै छ? कति क्लासमा पढ्छौ तिमी? दुईमा। ए कुन स्कुलमा? इटा इटा उता हो उता। ल अहिले फुर्सद छैन गाइज, एकछिनमा हामी रमाइलो गर्छौँ, बाबुसँग कुरा बातचित गर्छौँ एकछिनमा है। अहिले चाहिँ हामी खाना बनाउने सुरसारमा लागिरहेको छौँ। हाम्रो आमालाई यहाँ सुकाएको छौँ। यो चाहिँ अचार बनाउनुलाई गाइजहरू। यो अचार यस्तो मिठो बनाउनु हो नि त। अनि हिजै बुवाले टिपेर ल्याउनु भयो, यत्रो ठुल्ठुलो भएको छ, एकदम खाने बेला भएको छ, एकदम टेस्टी सुपर। हाम्रो बाबु नानी।
यो चाहिँ सागर गाई है।
सागर।
ठ्याक्कै भन्नुपर्दाखेरि।
सागर यस सर।
यसो।
विजय, विजय यता आऊ। तेरो हजुर।
नमस्ते गाइजहरूलाई।